सुखिन भवन्तु। यस्ता 9 व्यक्तिसँग जीवनमा दुस्मनी नगर्नुहोला। जीवनभर यस्ता 9 व्यक्तिसँग दुस्मनी नगर्नुहोला। यस्ता 9 व्यक्तिसँगको दुस्मनी कुनै पनि हिसाबले फाप हुन सक्दैन। शास्त्र अनुसार वर्णित यो सुन्दर भावसहितको प्रसङ्ग म तपाईलाई सेयर गर्दैछु आज। कुन कुन हुन् ती 9 व्यक्ति, म एक एक गरेर बताउँछु, ध्यान दिनुहोला। नम्बर 1, शस्त्रधारी व्यक्तिसँग कहिल्यै पनि दुस्मनी नगर्नुहोला। यदि कुनै व्यक्तिको हातमा हतियार छ तर तपाईँ निशस्त्र हुनुहुन्छ, तपाईको हातमा हतियार छैन, तर तपाईको अगाडिको व्यक्तिसँग हतियार छ भने यस्तो व्यक्तिसँग कहिल्यै पनि दुस्मनी नगर्नुहोस्। बुझ्नुभयो नि? पहिलो कुरा, यस्ता व्यक्तिको गल्ती नै भए पनि विरोध नगर्नुहोस् भनिन्छ। त्यस हतियारधारी व्यक्तिले तपाईलाई गधा भन्यो पनि म गधा हुँ भनेर सहिदिनुहोस्, बरु केही छैन, शान्त भइदिनुहोस्। किनकि यस्तो अवस्थामा गधालाई पनि बाउ बनाउनु पर्ने हुन्छ। यस्तो बेलामा गधालाई पनि गाई सम्झिनु पर्ने हुन्छ, किनकि विरोध गर्ने बित्तिकै त्यो हतियार तपाईमा प्रहार हुन सक्छ, तपाई स्वयंको ज्यान खतरामा पर्न सक्छ। चाणक्य नीतिमा पनि यो सुन्दर तरिकाले प्रस्तुत गरिएको छ, प्रष्टसँग व्याख्या गरिएको छ यो सन्दर्भ सामग्री। शस्त्रधारी व्यक्तिको विरोध नगर्नुस्, जीवनभरि बिर्सन नहुने कुरा मध्येको एक कुरा यो हो भनेर भनेको छ। नम्बर 2, भित्री मर्म जानेको व्यक्तिसँग पनि दुस्मनी नगर्नुहोस्। जुन व्यक्ति हामीसँग धेरै वर्ष बसेर हाम्रो आन्तरिक कुराहरू, हाम्रा आन्तरिक पीडाहरू, हाम्रा आन्तरिक मर्महरू, हामीभित्रका आन्तरिक कुराहरू सबै कुरा लिएको छ, उसले सबै कुरा थाहा पाएको छ, सबै कुरा बुझेको हुन्छ, त्यस्ता व्यक्तिसँग पनि कदाचित तपाईँले दुस्मनी नगर्नुहोला। वर्षौंसँगको सङ्गत भयो, त्यही सङ्गतले सबै कुरा थाहा भयो, आन्तरिक कुरा थाहा पाएको व्यक्तिसँग पनि कहिल्यै पनि दुस्मनी नगर्नुहोस्। जसले हाम्रो आन्तरिक सिक्रेट भनेको हाम्रो आन्तरिकता जसले जानेको हुन्छ, जुन व्यक्तिलाई हाम्रो भित्री कुरा थाहा हुन्छ, त्यस्ता व्यक्तिको भित्री मर्म जानेको व्यक्ति भनिन्छ। त्यस्तो व्यक्तिलाई जसले हाम्रो विगत सबै थाहा पाएको हुन्छ नि, त्यस्ता व्यक्तिको विरोध पनि नगर्नुहोला। यस्ता व्यक्तिसँगको दुस्मनी पनि महँगो पर्न जान्छ भनिएको छ। शास्त्रमा बताइएको सन्दर्भ यो, आचार्य चाणक्यले आफ्नो पुस्तक चाणक्य नीतिमा बताइएको सन्दर्भ सामग्री हो यो कि तपाईलाई कति बेला नाङ्गे झार बन्नुपर्ने स्थिति आउँछ त्यो पत्तो हुँदैन। त्यसै कारण कृपया तै चुप मै चुप। तपाईलाई म एउटा सत्य घटना बताउँछु। जस्तै विभीषणसँग रावणले दुस्मनी गर्यो। कोसँग? विभीषणसँग रावणले दुस्मनी गर्यो र विभीषणले रामलाई गएर बताइदिए कि रावणलाई मार्न सकिने एउटा मात्रै उपाय छ, रावणको नाभिमा अमृत कलश छ, रावणको नाभिमा अमृतको घडा छ, त्यो अमृत कलश नसुक्दासम्म रावण मर्दैन भन्ने कुरा विभीषणलाई मात्रै थाहा थियो, जुन विभीषणले रामलाई भनिदिए। जुन कुरा यदि विभीषणसँग दुस्मनी हुँदैन थियो भने रामलाई थाहा नै हुने थिएन कि रावण कसरी मर्नेछ भनेर। त्यसैले मर्म जानेका व्यक्तिसँग जीवनमा दुस्मनी नगरेकै राम्रो हुन्छ। यस्ता व्यक्तिसँगको दुस्मनीले जीवनलाई पतनको मार्गमा पुर्याउन सक्छ भनेर भनेको छ मेरो प्यारे मित्र। त्यसै कारण यो गल्ती पनि तपाईले नगर्नुहोला। अर्को नम्बर, कहिल्यै पनि कमान्डरसँग दुस्मनी नगर्नुहोला। सरकारमा बसेका व्यक्ति, नेतृत्व तहमा बसेका व्यक्ति, जसको हैकम चल्छ त्यस्ता व्यक्तिसँग पनि दुस्मनी नगर्नुहोला। किनकि यस्ता व्यक्तिले सिधा आदेश दिन जानेका हुन्छन्, कसरी कहाँबाट कुन गोटी चालेर गिराउने, पछार्ने, खत्तम गर्ने भन्ने कुरा जानेका हुन्छन्। मैले धेरै पटक तपाईलाई यो कुराहरू भनिरहेको पनि छु। कहिलेकाहीँ गरिब दुखी व्यक्तिहरू, सत्यको मार्गमा हिँडिरहेका व्यक्तिहरू पनि कसरी फसिरहेका हुन्छन्। सत्य हुन्छन्, सत्यताको मार्गमा हिँडिरहेका हुन्छन्, तर ठुला बडासँगको दुस्मनी गरेकै कारण उनीहरूलाई विभिन्न खालका अब्स्ट्याकलहरू, बाधा र अडचनहरू जीवनमा आइरहेको हुन्छ। त्यसैले यस्ता व्यक्तिसँगको दुस्मनी पनि तपाईका लागि हानिकारक हुन सक्छ। यस्ता व्यक्तिसँग पनि दुश्मनी नगर्नुहोला। नम्बर 4, मूर्ख व्यक्तिसँग पनि दुश्मनी नगर्नुहोस्। मूर्ख व्यक्तिसँग पनि यो मूर्ख हो भन्ने थाहा पाएपछि दुश्मनी नगर्नुहोस् मेरो प्यारे। शास्त्रमा अब के भनेको छ भने बरु बुद्धिमानसँग दुश्मनी गर्नुहोस्, तर मूर्खसँग दोस्ती गर्नुहोस्, बदलाव नराख्नुहोस्। मूर्ख व्यक्तिसँग दुश्मनी गर्दा आफू पनि डुबिन्छ, आफू पनि फसिन्छ र आफू पनि फस्छ र तपाईलाई पनि फसाउँछ, आफू पनि डुब्छ, तपाईलाई पनि डुबाउँछ। सकेसम्म यस्ता व्यक्तिसँग पनि दुश्मनी नगरेकै राम्रो हुन्छ। नम्बर 5, धनी व्यक्तिसँग पनि जीवनमा बिर्सेर पनि दुश्मनी नगर्नुहोस्। यो पंगा लिने भनिन्छ नि हिन्दीमा। यो बदलावको भाव र दुश्मनीको भाव अमीर लोकहरूसँग, अमीर व्यक्तिसँग पनि नगर्नुहोस्। यदि जीवन चैनले जिउन चाहनुहुन्छ, शान्तिले जिउन चाहनुहुन्छ भने धनी व्यक्तिसँग, जोसँग प्रशस्त धन छ, त्यस्ता व्यक्तिसँग पनि जीवनमा दुश्मनी नमोल्नुहोस्। किनकि यस्ता व्यक्तिले धनले मान्छे किनेर जे पनि गर्न सक्छ। धनीले कानुन किन्न सक्छ। हेर्नुहोस् त, कलियुगमा पैसा नै सब थोक हाबी छ। कानुन उसले हातमा लिन सक्छ, व्यक्ति हातमा लिन सक्छ, मुट्ठीभरमा जसलाई पनि पैसाको भरले नचाउन सक्छ। त्यसैले धनीसँग दुश्मनी नलिनुहोस्। समाजको सानो झगडामा पनि, समाजको ससानो विवादमा पनि समाजका व्यक्तिले धनीकै पक्ष लिइरहेका हुन्छन्। किन भन्दा धनीले उसलाई कुनै न कुनै ठाउँमा सपोर्ट गर्न सक्छ भन्ने लालच व्यक्तिमा हुन्छ। नम्बर 6, वैद्य वा डाक्टरसँग पनि जीवनमा पनि दुश्मनी नगर्नुहोस्। डाक्टरसँगको झगडा, विवाद, दुश्मनी एकदमै घातक मानिन्छ। अस्पताल जानुभएको बिरामी लिएर वा बिरामी भएर तपाईँ जानुभएको छ अस्पताल, नरम भएर बोल्नुहोस्। डाक्टर रिसाए पनि तपाईँ नरम हुनुहोस्। डाक्टर रिसायो भने तपाईँको जीवन एक मिनटमा चैट हुन बेर लाग्दैन। कलियुग हो, यहाँ कोही कसैसँग धर्म छैन, यहाँ कोही कसैसँग मानवता छैन। होसियार, बरु तपाईँ झुक्नुहोस्, तपाईँ बरु बिन्ती गर्नुहोस्, तर झगडा गर्ने होइन, पक्नलाई भन्ने काम कदाचित नगर्नुहोस्। नम्बर 7, कुरौटे व्यक्तिसँग पनि दुश्मनी नगर्नुहोस्। कुरौटे स्वभाव भएका व्यक्तिसँग पनि दुश्मनी कोही कसैका लागि पनि फाप्दैन, कोही कसैका लागि पनि फाइदाजनक हुँदै हुँदैन। यो कुरा पनि जानिराख्नुहोस्। बरु सङ्गत नगर्नुहोस्, तर सङ्गत गरेपछि दुश्मनी नगर्नुहोस्। सङ्गत नगर्नुहोस्, सङ्गत गरिसकेपछि दुश्मनी नबोल्नुहोस्। तपाईँको सानो कुरालाई मरमसला आफै भरेर, मरमसला हालेर समाजमा घर घरका कुरा पुर्याएर, भयभरका कुरा पुर्याएर तपाईँलाई बदनाम गराउन बेर लाउँदैन। यस्ता व्यक्तिहरूको काम भनेको यस्तो हुन्छ। कुरौटीबाट जोगिन जरुरी छ, त्यसकारण भनिरहेको छु। नम्बर 8, कविसँग पनि जीवनमा दुश्मनी नगर्नुहोस्, किनकि कविले अविकृति फैलाउन सक्छ। किनकि कविका अगाडि सधैँ माइक हुने गर्छ, कविका अगाडि कलम हुने गर्छ। उसले सानो चिजलाई पनि बढाई चढाई गरेर त्यसका विषयमा उसले जसरी पनि प्रस्तुत गर्न सक्छ। तपाईँको कुरालाई रचनात्मक ढङ्गले दुनियाँ सामु पुर्याउन सक्छ। त्यसैले कविसँगको दुश्मनी पनि शास्त्रका हिसाबले राम्रो होइन भनेर भनिएको छ। नम्बर 9, भान्से खाना बनाउने व्यक्तिसँग पनि दुश्मनी नगर्नुहोस्। भान्सेसँग पनि जीवनमा दुश्मनी गर्नु हुँदैन। चाहे पत्नी होस् या कुनै भण्डारे होस्, घरमा काम गर्ने नोकर चाकर नै किन नहोस्, यस्ता व्यक्तिसँगको दुश्मनी गर्नाले पनि तपाईँको ज्यान खतरामा पर्न जान्छ, जीवन समाप्त हुन बेर लाग्दैन। त्यसै कारण हेतु यी दुश्मनी यस्ता 9 व्यक्तिसँग तपाईँले दुश्मनी नगर्नुहोस् भनेर चाणक्य नीतिमा बताइएको सन्दर्भ सामग्री मैले तपाईँका लागि सेयर गरेको छु। बिदा पाऊँ, जय होस्।